अत्यन्तै ठुलो दुर्घटनाको सङ्घारमा छ। नागरिक जीवन अस्तव्यस्त भएको छ। मुलुकको भविष्य भोलि सुरक्षित हुन्छ या हुँदैन त्यसको कुनै यकिन भन्न सकिने अवस्था छैन। राजनीति ठट्टा गर्ने विषय बनेको छ। जुन देशमा राजनीति हुन्छ त्यो देश बलियो हुन्छ, त्यो देशको नागरिकहरू, त्यो देशको जनताहरू बलियो हुन्छन् जहाँ राजनीति हुन्छ। यहाँ राजनीति हुँदैन यो देशमा। यो देशमा बदमासी हुन्छ, अपराधी हुन्छ है, जसलाई केही काम नगरिकन सत्ता र राज्य व्यवस्थाबाट सजिलै बाँच्न सकिन्छ त्यो ध्याउनमा लाग्ने तत्त्वहरू आफूलाई राजनीतिक कर्मी भन्छन्। तिनीहरूकै कारणले आज यो देश यो गति र यो दुर्गतिमा पुगेको छ। 17,000 भन्दा बढी मान्छे मारिए, राज्यका कति सुरक्षाकर्मीहरू मारिए, कति चाहिँ बालबच्चाहरू टुहुरा भए, कति महिलाहरू विधवा भइन्। त्यो कुकर्म गर्ने अपराधीहरू अहिले शासनमा छन्। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? यो कुनै म पूर्वाग्रहका आधारमा यो आक्रोश पोखिराखेका छैन। यो ग्राउन्ड रियालिटी अथवा यो धरातलीय यथार्थ भन्छ यसलाई। जति युवाहरू हुनुहुन्छ तपाईँहरू काफी हुनुहुन्छ, तपाईँहरूले समाजलाई सम्झाउनुहोस्। यो खबरदारी गर्न यति यहाँ आउनु पर्दैन हामीले, यहाँ कोही खबरदारी गर्नुपर्ने मान्छे छैन। अपराधीहरू जति काठमाडौँ खाल्डोमा छन्। म तपाईँहरूलाई स्पेसल अनुरोध गरौँ, तपाईँहरू 200 जना युवा तयार हुनुहोस्, 100 जना मात्रै। तपाईँहरूलाई दालमोट चिउरा खाने व्यवस्था मेरो जिम्मा भयो। तपाईँहरूले किन बस्ने त्यहाँ, म तपाईँलाई त्यो टुल्स दिन्छु। 17,000 मान्छे किन मारे हुन् कि लास फिर्ताले, कि तैँले ल्याएको परिवर्तन के हो त्यो फिर्ताले भन्नु पऱ्यो बाबुराम र प्रचण्डहरूलाई, सुशील कोइराला र झलनाथ खनाल र केपी ओलीहरूलाई। यत्रो मान्छे मार्यो ल्यायो के यार, यो भन्नु पर्यो। युवाहरू 100 जना युवाहरू टाउकामा कफन बाँधेर तपाईँहरू 100 जना युवाहरू रत्न पार्कमा अथवा टुँडीखेलमा या त अब हामी जीवन त्यागिदिन्छौँ या त तिमीहरूलाई बाँकी राख्दैनौँ। उठ जनता, बचाउनु पर्यो देश, अपराधीहरूलाई तह लगाउनु पर्यो, न्यायपूर्ण राज्य स्थापना गर्नु पर्यो, जनताले न्याय पाउने खालको शासन व्यवस्थाको कल्पना गरेका छौँ हामीले भनेर तपाईँहरू बस्नुभयो। तपाईँहरू म मासु भात खुवाउनु सक्दैन, म योगीको छोरा हुँ, मेरो एउटा खुट्टा छैन, यो नक्कली हो मेरो, यो नक्कली खुट्टा टेकेर देश बोकिरहेको छु मैले, देश बोलिरहेको छु। म बाटैमा मलाई कसैले अहिले सुट गर्छ भने पनि म अपराधीहरूसँग सम्झौता गर्दैन कहिले पनि, देशद्रोहीहरूसँग म सम्झौता गर्दैन कहिले पनि। नेपाली जनता जसका विवेकमा आफ्नो भविष्य कसरी सुनिश्चित गर्ने भन्ने कुरा समेत पसेको हुँदैन, परिपक्व भएको हुँदैन, त्यस्ता अन्जान युवाहरूलाई हातमा बन्दुक भिराएर, हातमा ढुङ्गा दिएर अनि पुलिससँग लड्न लगाएर गराएका परिवर्तनका परिणामहरू हुने। जनता सचेत भएको देशमा परिवर्तन पनि त्यही ढङ्गको परिणाममुखी परिवर्तन हुन्छ। त्यो भएको हुनाले यो धेरै ठुलो विपदमा मुलुकलाई पार्ने काम राजनीतिक दलका नेताहरूले गरेका छन्। आज नेवार बसेको ठाउँमा पर्वतीय आएर बस्न नसकिने, पर्वतीयहरू भएको ठाउँमा नेवारले जान नसकिने, तामाङ दाजुभाइ भएको ठाउँमा त्यहाँ अर्कोले जान नसकिने, तराईमा पहाडको जान नसकिने, पहाडको के अरे तराईको मान्छे पहाडमा आउन नसकिने, के गरे यस्तै हुन्छ तरिका देश चलाउने? यो देशका स्थायी शक्तिहरू भनेका राजनीतिक दलका नेताहरू र उनले चलाउने सत्ता मात्रै होइन, त्यो त फगत सत्ता हो। त्यस्ता भातेहरूलाई राष्ट्रका सुरक्षाकर्मीहरूले दौडाइरहेका छन्। यिनलाई बजाउँछ कुन दिन नेपाली जनताले। एउटा त्यस्तो सिपाही जन्मियो सेनामा या प्रहरीमा, हान्दैन यी अपराधीहरूलाई, त्यसलाई मान त्यो पृथ्वीनारायण शाहभन्दा ठुलो हुन्छ। अहिले एकजना सिपाहीले हतियार बोक्नु, मैले बोक्नु मिल्दैन हतियार, म सामान्य नागरिक हुँ। हतियार जसले बोकेको छ नि राज्यको रक्षा गर्ने र नेपाली जनताको सुरक्षा गर्ने भनेर, त्यो एउटा सिपाहीले दुई चारजना अपराधीलाई सुट गरोस्, त्यो पृथ्वीनारायण शाहभन्दा महान व्यक्ति हुन्छ अहिले। त्यो जन्मिनुपर्छ सेनाभित्र, त्यो जन्मिनुपर्छ प्रहरीभित्र। अपराधीलाई सलोट हान्ने अनि गरिब जनतालाई चाहिँ दण्ड हान्ने, अपराधीलाई सलोट हान्ने, गरिब जनतालाई दण्ड हान्ने काम अब राज्यका सुरक्षा कामले गर्नु हुँदैन। कहिल्यै नमर्ने जिन्दगीको कल्पना गरौँ। कसैको कमारो भएर कसैको दास भएर बाँच्ने कल्पना गरियो भने हामी मुलुकलाई केही दिन सक्दैनौँ, यो देशको रक्षा पनि गर्न सक्दैनौँ। मलाई मौका दिनुभयो, बोलाउनु भयो युवा साथीहरूले, तपाईँहरूको यो प्रगति, तपाईँहरूले यो मुलुकको चिन्ता जे जति गर्नुभएको छ यो काफी छ।
यो महान हृदय भएका मान्छेहरूले गर्ने कुरा हो यो। म तपाईँहरूको यो आत्मा, तपाईँहरूको यो पहल कदमी, तपाईँहरूको यो मुलुकप्रतिको कर्तव्य बोधलाई म सल्युट गर्छु। म तपाईँहरू जहाँ बोलाउनुहुन्छ, मैले मृत्युसँग खेल्नुपर्ने भयो भने पनि तपाईँहरूलाई अगाडि बढाउनका निमित्त म मद्दत गर्नेछु। फेरि पनि म सबै साथीहरूलाई धन्यवाद दिन्छु र म यहाँबाट बिदा हुनु पनि चाहन्छु।